अनि उसलाई माया लाग्छ त पुलिसदेखि रिक्वेस्ट मागेर पुलिस लिएर आउँछ नि, पुलिसले पनि किन आउँदैन लिएर?
तपाईँहरूले गएर
भनेपछि
लिएर आउन सक्नु त लिएर आउनु पर्दैन।
माया छ भने त लिएर आउनु सक्छ, माया छैन आउनु सकेको छैन।
माया छैन त उहाँलाई।
सबैले रिक्वेस्ट गर्नुभयो।
केटा पक्षबाट चाहिँ कोही हुनुहुन्न आउनुभएको?
तपाईँले गएर पुलिसलाई गएर भन्दा त यहाँ ल्याएर दिन्छ नि त।
तपाईँले ठिकाउनु मान्छे
मास्क चाहिँ खोलिदिनु न।
यहाँ सुन्दिन, यहाँ सुन्दिन, हामी माइती पक्षले एकछिन सुनिदिउँ है ल।
त मास्क खोल्नु, मास्क खोल्नु।
उहाँहरूको पनि कुरो के छ बोल्न दिउँ न त।
लु भन्नु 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 लु भन्नु के रहेछ
भन्नु पर्यो नि त, भन्नु पर्यो।
हामीले के भन्ने, मैले त लिएर आएँ उहाँदेखि पोस्टमार्टममा, तपाईँहरू सँगसँगै गएर, उहाँ सँगसँगै गएर, भाइहरूसँग गएर अब लासलाई चाहिँ सदगत गर्ने, के गर्ने, पोस्टमार्टम गर्ने, सारा गर्ने गरेर अब उहाँदेखि अहिले मैले यहाँ तपाईँहरूको
हामी माइती पक्ष एकछिन चुप लागेर
लिएर आउनुभयो।
सामनेमा यहाँ लास लिएर आएको।
तपाईँ एक्लै हुनुहुन्थ्यो उताबाट?
यसको खबर के हुने यति कुरा गर्नुहोस्।
एकछिन एकछिन, हामी माइती पनि हामी पनि गयौँ होइन, आमाले हाम्रो
तपाईँहरू पनि
यसको खबर के गर्ने?
दाजुभाइ पनि हामी पनि गयौँ, तर अहिले यहाँ
जानुभएको
सरकारले गर्ने कि
आउँदा पनि मान्छे
बुढो चाहिँ खोइ त, बुढो
जनताले गर्ने हो कि पार्टीले गर्ने हो कि?
बुढोको पट्टिका कोही छैन, गार्जेनपट्टि गरेपछि अब
यसो नि त, लास
उसको बुढो
के हो यो?
बोक्नको लागि भट्टराई चाहिन्छ।
चाहिँ खोइ,
हेर्नुहोस्,
चाहिन्छ
भट्टराई त छन् नि, भट्टराईहरू त गाउँठाउँ सबै आयो।
तपाईँ चाहिँ उहाँको को पर्ने हो?
कराएर दुनियाँ दिवाना गरेर मगाउनु भन्दा उनीहरू अगाडि सर्नुपर्ने हो, किन
उहाँको बुढो चाहिँ निकालिदिनुहोस् न त यहाँनिर।
पर्ने।
सर्दैनन्?
अनि बुढो चाहिँ भागेर हिँड्ने त्यस्तो हुन्छ?
मास्क चाहिँ खोल्नु न,
मार्क्स खोल्नु, मार्क्स खोल्नु।
जस्तो तपाईँ चाहिँ को पर्ने उहाँको?
हजुर,
होइन, बुढोलाई त उहाँ गएर पुलिसलाई भन्दा त यहाँ ल्याइदिन्छ नि त प्रभु।
म फुपाजु हो।
तपाईँ फुपाजु।
मेरो हो कि त मैले मारेको भन्नु परेन
तपाईँ एकजना मात्रै हुनुहुन्छ उताको पक्षबाट, अरू को हुनुहुन्छ?
उताको पक्षबाट मावली छन्, म फुपाजु छु।
त।
अरू अब आफन्त भनेको भट्टराई बन्धुहरू अलिकति उत्तरपट्टि छन्, बाकी यिनीहरूको आफन्त भनेको पश्चिममा छन्।
यो खासमा के भएर घटना भएको तपाईँहरूको जुन?
दुई भाइ बाउहरू हुन्, हजुरबाउहरू दुई भाइ हुन्, एक भाइ हजुरबा यहाँ बसेका हुन्, पोहोर परार बित्नुभयो।
हजुर, यो खास घटना के भएको भनिदिनुहोस् त तपाईँले।
अब घटना हामीले हेर्दाखेरि अब यही भन्ने कुरो भएन, ढोका बन्द छ, सलमा चाहिँ नि पासो लागेर
कति बजेको घटना हो यो?
यो माइती पक्षले त यो
ओछ्यानमै मान्छे मरिराखेको अवस्था,
होइन, ओछ्यानमै कसरी मर्छ झुन्डेर चाहिँ?
अनि भित्रबाट चुकुल लागेको चाहिँ कसरी छ त फेरि?
अनि ओछ्यानमा भन्नुहुन्छ त, झुन्डिनलाई त माथि चाहिन्छ त।
खाटमा मान्छे खाटमै छ, ओछ्यानै हो त्यो, तर माथि दलिनमा चाहिँ नि पासो लगाएर ओछ्यानमै चाहिँ नि घुँडा पछाडि सरेको छ। अब त्यो तपाईँ यहाँ पुलिसहरूले पनि फोटो खिचेको
होइन नि, झुन्डिनलाई यति ग्याप चाहिन्छ क्या, झुन्डिनलाई
माइती पक्षले त यो मारेको भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो म पनि त्यही भन्थेँ,
ग्याप चाहिन्छ, त्यत्तिकै झुन्डिँदैन मान्छे, टेक्न पाएपछि मान्छे मर्दैन।
म पनि त्यही भन्थेँ। यो खुट्टाले भुइँ
ग्याप छँदै छैन खाटमा, खाटमा मजाले छोएको छ यो माथि
खुट्टाले भुइँ छुनु हुँदैन भन्थेँ म पनि।
होइन, झुन्डिनु भनेको नि ग्याप हुनुपर्छ क्या
माथि खाटमा मजाले छोएको छ, ग्याप भएको छैन, ग्याप छैन,
त्यो त्यही भन्थेँ म पनि।
मर्नलाई। त्यत्तिकै मान्छे सास जान हाल्दाखेरि नि झुन्डिँदैन मान्छे, जसरी पनि खोल्नु खोज्छ
जस्तो मान्छे झुन्डिनु पर्यो भने अलिकति ग्याप नभइकन मान्छे
मान्छे मर्नै मर्दैन।
मर्दैन। कुन आधारमा मान्छे
सुन्नु न, यो केस छ नि, पुलिस केस भइसकेको छ होइन। अब हामीले यहाँ डिबेट गरेर त्यो यो भनेर भनिराख्दाखेरि, यसलाई कचिङ्गलै गरिराख्दाखेरि भन्दा पनि अब पुलिसको केस भइसकेको छ, पोस्टमार्टम केस भइसकेको छ, उनीहरूले दिने रिपोर्ट के आउँछ,
जस्तो दोषी चाहिँ हो कि होइन जस्तो लाग्छ त उहाँलाई? केही गरेको हो कि होइन?
दोषी त 100% हो नि हो, कति
अब कसलाई दोषी भन्नु मैले?
उहाँलाई चाहिँ तपाईँलाई चाहिँ कसैको दोष छ जस्तो लाग्छ कि लाग्दैन यो विषयमा?
अब यसलाई
त्यसरी झुन्डेर मर्छ त मान्छे भन्नु त लु।
होइन, तपाईँको विचारमा जस्तो तपाईँले
तपाईँकै छोरी झुन्डिएछ तपाईँले के भन्नु सक्नुहुन्छ?
होइन होइन
चुकुल भित्रबाट लागेको छ, मान्छे झुन्डिएर मरेको छ।
होइन,
चुकुल नभएको भएदेखि कसैले झुन्ड्याएर मारेको होइन।
होइन, झुन्डेर मरेको छैन, घोडा टेकेको छ, घोडा टेकेको छ भन्नुभयो ओछ्यानमा तपाईँले अहिले तपाईँले घोडा टेकेको छ भन्नुभयो।
बुढा टेकेको छ खाटमा, हामीले देख्ने हामी गएर हेरेको अनि हिजो
अहिले यहाँ बोलेको त घोडा ए दाजु, झुन्डिनलाई नि
घुँडा टेकेको पछाडिपट्टि
बुमाले फोटो पनि खिचेको छ,
नबुझेर उहाँ बसिरहेको थियो, तपाईँको कुरालाई झुन्डिएपछि घुँडा टेकेको छ भन्नुभयो।
मोहनले फोटो पनि खिचेको छ।
म चित्त नबुझेर तपाईँसँग यहाँ डिस्कस गर्न आएको।
झुन्डिनलाई ग्याप चाहिन्छ जहिले पनि।
पछाडि सर्दैछ कि घुँडा टेकेको भन्दा नि पछाडि सरिएको छ।
जे भए पनि
अब यो पुलिससँग
टेक्न पाएपछि मान्छे बाँच्छ, यति कुरा बुझ्नु। जसरी पनि लास्टको घडीमा खुट्टा टेक्न पाएपछि बाँच्छ, बाँच्न कोसिस गर्छ।
पुलिसहरूसँग त्यसको फोटो छ, सबैले खिचेका छन्, यहाँ डिबेट गरेर हुँदैन। मान्छे बितिसक्यो, अब त्यो मान्छे बाँच्ने पनि होइन, सदगत गराउनु, त्यसपछि
हो हो कि?
तर
प्रक्रियामा जान्छ, गर्छ।
अच्छा ल, यो कुरो तपाईँले सही भन्नुभयो हो ल, तर हामीले भन्न खोजेको चाहिँ के भने, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
तपाईँले आफ्नो मान्छे बचाउन खोजे जस्तो कुरो गर्नुभयो नि त यहाँनिर। बुढो त चाहिँदैन त यहाँ सद्गति गर्नलाई।
सद्गति गर्न श्रीमान बिना हुन्छ?
सुन्नु, चुप लाग्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
कसरी नगर्नु
होइन, हाम्रो चेली चाहिँ के खेलाउन हो?
यहाँ सुन्नु, हामीले भन्नु
भोलि तपाईँको भयो भने
भगवान् हाम्रो कुरा सुन्नु यहाँ।
हाम्रो चेली बाँच्छ,
बाँच्ने कुरो होइन, हामीले हत्यारा पत्ता
बाँचेको कुरो होइन, हामी
ए भगवान्,
लाउनु
हत्यारा हो।
हत्यारा पत्ता
हत्यारा
हाम्रो
लाउँदाखेरि त्यो अनुसन्धान तपाईँ हामीले लाउँदैनौँ, पुलिसले लाउँछ।
एकछिन
त्यो
हो नि, म मान्छु, तर
तपाईँ जसले
तपाईँको कुरोले
मान्छु म त्यो पनि, तर
तपाईँ जसले पनि साथ दिनुभयो भने नि हत्यारा जतैतिर पनि लुक्न सक्छ, बुझ्नुभयो?
हामीले लगाइसक्नु पर्छ।
तपाईँहरू जस्तो मान्छेले हत्यारालाई
हो
त्यो फोटोमा आइसकेको छ कि
लाउनु पर्यो, तपाईँलाई थाहा छ।
होइन,
त्यो देखिसकेको छ।
यो ठाउँमा तपाईँको छोरीले गर्दा तपाईँ के गर्नुहुन्थ्यो भन्नु त?
होइन, दाइजो कुराले तपाईँहरू बारम्बार टर्चर दिनुहुन्थ्यो अरे।
दाइजो किन ल्याएको के अरे यो किन ल्याएको के अरे काठ, यो किन ल्याएको यो के
यो मलाई यिनीहरूको घरको बिचको अरू कुरा थाहा छैन मलाई।
होइन, तपाईँले जुन
कतिले चाहिँ भन्छ
होइन,
देख्नुभयो त्यो
तपाईँहरूलाई हाम्रो मान्छे गर्नुहुन्छ
यो किन ल्याएको काठ, यो गरा किन ल्याएको यस्तो यो के अरे दाउरा भनेको अरे
तपाईँले जो देख्नु भएको छ त्यो कुरो के छ त?
सत्य बोलिदिनुहोस्,
त्यो कुरोलाई के मान्नुहुन्छ तपाईँ?
होइन, दाउरा त्यसलाई दाउरालाई त्यसले त्यही गरामा हालेर गडाउनु पर्ने।
मैले के भने ढोका बन्द छ, तलमा पासो लागेर त्यो ओछ्यानमा
होइन ओछ्यानमा छ घोडा टेकेको छ भन्नुभयो तपाईँले।
अनि ओछ्यानमा छ भन्नुहुन्थ्यो,
घुँडा टेकेको होइन नि, घुँडा
तपाईँले अहिले अघि सुन्नुहोस्,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
फोटो छ बाबा पुलिसहरूसँग, घुँडा टेक्नु र नटेक्नु होइन, पछाडि फर्केर चाहिँ खुट्टा पछाडि
यहाँ रेकर्ड भइरहेछ सबै कुरो।
यहाँ सुन्नु, यहाँ सुन्नु।
लगेर यसो भएर मर्या छ।
म तपाईँलाई भन्छु, तपाईँले हामीले गेजाङ गर्दैनौँ,
कहिले हुँदैन त्यसरी, कहिले
तपाईँ पनि हेर्नु भएको छ
तर
मर्दैन मान्छे
नि,
हामीले खोजेको चाहिँ के भने तपाईँको यहाँको
दाजु, त्यसरी कहिले मान्छे मर्दैन।
अब मर्दैन भने अब त्यो
भट्टराई खानदान चाहियो हामीलाई, लास उठाउन, लास निकाल्न चाहियो हामीलाई, त्यो बताइ बुढो पनि चाहियो।
तपाईँको मान्छे होइन, अघि त्यस्तो कुरोलाई चाहिँ यहाँनिर झिकाउ फोन के हो त्यत्तिकै हुँदैन यहाँ।
त्यसको बुढो तपाईँले फोन गरेर अहिले बोलाउनु, तपाईँले फोन गरेर बोलाउनु। यता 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 फर्किनु, यता फर्किनु, यता फर्किनु।
यहाँ सुन्नु न,
म त्यो रात
भट्टराईको त्यो केटीको बुढो चाहियो, त्यो केटीको घरको
होइन
होइन, तपाईँलाई केही थाहा
कटान
अहिले बुढोको बाबा
छैन भने त त्यो परिवार त चाहियो होला नि त यहाँ।
चाहियो, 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 किन चाहिँदैन, चाहिन्छ हामीलाई।
माइती पक्षले आगो लाउने कि तपाईँको मान्छेले लाउने आगो?
जस्तो नि यहाँनिर उसको बुढोले चाहिँ के के भनेका छन्, श्रीमानले चाहिँ विवेक भट्टराईले चाहिँ के भनेका छन् त्यो सोध्नु
के के भन्नु उहाँलाई भन्नु त,
हाम्रै मान्छेले लाउँछ नि आगो त।
त, मेरो बच्चा होइन भनेर भनेका छन् अरे।
म आइसकेका छन्।
म जानु फर्किनु हौ।
यहाँ सोधौँ
उसको बुढाले के के भन्नु त, त्यो भन्नु त, तपाईँले उसको बुढाले के के भन्नु,
उसको बुढाले के के भनेको त्यो पुलिससँग रेकर्ड छ,
विवेकले के भन्नु?
तपाईँलाई के के थाहा छ त?
तपाईँलाई के के थाहा छ भन्नु?
तपाईँको को मान्छे हो?
उनीहरूको सबै रेकर्ड पुलिससँग छ है।
तपाईँको मान्छे तल गएर उहाँ गएर यहाँ केही हुँदैन।
अब यहाँ हामीले विवाद गरेर हुँदैन, पुलिसले भनेको छ।
हुँदैन, भन्नु।
मैले त्यो भन्न खोजेको होइन, तपाईँले
होइन, के के भन त, भन्नु न।
अब के हो नि कसो हो नि सबै मैले के देख्ने, मैले त मरिसकेपछिको
देखेको कुरो र तपाईँले जानेको कुरो चाहिँ भनिदिनु न हामीलाई।
होइन, मैले गल्ती गरेको, ए दाजु मैले
अवस्था हेर्न आएको हुँ, तपाईँहरू जस्तै हो। म पनि
तर यहाँ सुन्नु,
गल्ती
ए अनि
म घरमा थिइनँ, म त्यो घरमा बस्ने मान्छे होइन।
गरेको छुइनँ भने त म मेरो बुढीको सद्गति गर्न त आउँछु नि त हौ। आउँछु,
बुढीभन्दा
यसो हो,
मलाई जान दे त भनिन्छ नि
संसारमा
यसो हो,
त पुलिसको अगाडि।
आमा बाउ पछाडि बुढीभन्दा अरू कोही पनि प्यारो हुँदैन।
तपाईँ घरको गार्जेन मान्छे रहेछ, तपाईँले फोन गरेर त्यो केटालाई
तपाईँलाई मर्ने बेलासम्म बुढी नै
पछाडि सर्नु न।
तपाईँले भन्न सक्नुहुन्छ, बुढी ल्याएको छ भाइ, आज लास्ट इयर हो, आज हो, हेर्ने हेर्न आइज भन्नु, तपाईँले भन्नु, पुलिसले लिएर
चाहिन्छ होइन? र बुढीको सद्गति गर्न बुढो आउँदैन भनेदेखि
बुढो आउँदैन, दोषी करार हुँदैन त्यो, ठाडै दोषी होइन दाजु त्यो।
आउनुपर्छ, पुलिसले लिएर आउनुपर्छ यहाँ, बुझ्नुभयो?
उहाँ
मान्छे पुलिसले लिएर आउनु पर्यो,
अनि सुन्नु न, सुन्नु न, ल्याउनु त, उहाँलाई ल्याउनु न।
ल्याउनु न, कुरा सकिएको छैन, ल्याउनु नि यहाँ, ल्याउनु त भाइ, ल्याउनु त, कुरै सकिएको छैन, यसले एकछिन ल्याउनु न।
होइन फेरि राम्रो हुँदैन नि फेरि।
त्यही त माइती पक्षको अब यो दाइजोको कुरा पनि रहेछ, बोलाउनु न उहाँलाई।
पुलिसले फोन गर्न सक्छ नि त, पुलिसले लिएर आउनु सक्छ नि त पुलिसले, अनि पुलिसले लिएर आउँछ नि त, बडीगार्ड घर ल्याउँछ नि त पुलिसले, त्यो चाहिँ भन्न सक्दैन उसले।
दाइ हामी तपाईँसँग सोध्नु जस्तो नि तपाईँको अस्ति ज्वाइँ विवेक भट्टराईले चाहिँ मेरो पेटको बच्चा होइन अर्कैको बच्चा हो भनेर बारम्बार यातना दिने कुरा भएको थियो अरे, अर्कैको बच्चा हो भन्थ्यो अरे हो।
बच्चा होइन भन्ने कुरा त्यो के हो त्यो खास?
अब होइन, केटीको भनाइ हो भने चाहिँ त्यस्तै छ अरे भन्ने कुरो अब जुन चाहिँ त्यही हामी त्यही निर्केल कुरा बुझ्नको लागि हामी सोध्दैछौँ।
कसलाई चाहिँ? ऊ त अरूले बोलाएर ल है,
अनि आज चाहिँ होइन यसरी चाहिँ अब बच्चासहित चाहिँ आमाले त आत्महत्या त्यतिको त गर्दैन होला, त्यतिको मर्दैन होला आमा त होइन, यो दुनियाँमा 9 महिनाको गर्भसहित त आमा मर्दैन होला।
अब हिजो हामीले होइन मिटिङ, अब हामी 4, 10, 12, 10, 12जना के 15, 20जना बसेर मिटिङ भयो हामी अलग्गै होइन।
अँ
मिटिङ हुँदाखेरि के भन्नु केटाले भने हामीहरू भित्र दुईजनै पस्यौँ, भित्र दुईजना थियौँ, दुईजनै सुत्यौँ।
अँ
ऊ पहिले छेउपट्टि सुत्थे, हिजो चाहिँ ऊ छेउपट्टि सुत्न मानिन, मलाई छेउपट्टि सुत भने, अनि म छेउपट्टि सुतेँ भनेर भन्यो होइन।
अँ अँ
अनि अब ऊ सुतेर पनि एक दिन र सुतेर ऊ पिसाब गर्न उठ्यो अरे, उठेर ऊ बाहिर जाँदाखेरि ऊ सुतेकी थिएन अरे केटी।
अँ अँ
अब किन सुतेकी थिएन, के गरेको थियो, अब झगडा भएको थियो र त सुतिन नि त्यो केटी, अब उसलाई टेन्सन भयो होला नि त होइन। अनि ऊ बाहिर जाँदाखेरि चाहिँ केटीले अनि झिटकिली झिटकिली लगाइदिएछ अरे। झिटकिली लाउँदाखेरि त कमसेकम त उसको बुढी हो त भित्र छ नि त, झगडा भएको भए जे भएको भए पनि बुढीले दुई तिन खेप चार पाँच खेप ढोका खोल भन्दाखेरि नखोल्दाखेरि त कमसेकम उसलाई पनि मनमा शङ्का हुन्छ नि त, अरे बुढी बेहुनाडी थिए यसले खोलिन बा यो मर्छ कि भने उसलाई माया हुँदैन त। उसले नखोल्दा भन्दाखेरि उसले खोल भन्दाखेरि नखोलिँदाखेरि देवर थियो, आमा थियो होइन, आमालाई आमा बुढी के अरे बुहारीले त ढोका खोल्न मानिन त, आमा भित्र के पो गर्यो कि बा, यसलाई शङ्का हुँदैन।
यहाँ आउनु न, तपाईँहरूलाई कुरा आउनु आउनु
मान्छेलाई लान थाहा हुन्छ, सब बच्चा बनाउनु थाहा हुन्छ भने चाहिँ त्यस्तो थाहा हुँदैन हो कि भन्नु त तपाईँहरूले?
आउनु आउनु। भनेपछि पिसाब फेर्न मात्रै उठेर जाँदाखेरि भरे त्यस्तो भइरहेको भन्ने उसको कुरा हो त्यो भन्ने।
भइरहेको भन्ने होइन। र त पिसाब गरेर उठेर ऊ बाहिर निस्किँदाखेरि चाहिँ अनि फर्केर फेरि कोठामा पस्नु भन्दाखेरि चाहिँ पस्नु नपाएको ढोका बन्द गरेको अरे, झिटकिरी लगाएको थियो अरे, झिटकिरी पनि माथिबाट लगाएर छ त्यो। अब ए जस्तो कि अब तपाईँको टेबल सेबल लगाएर चाहिँ माथि गरेर चाहिँ हात छिराएर झिटकिरी लाउँछ भन्दाखेरि सकिन्छ झिटकिरी त्यसरी लाउन खालको छ त्यो। हामी नक्सै छ, हाम्रो फोटो खिचेको छौँ हामीले त्यो।
दाइ तपाईँसँग हामी पुरै कुरा राख्छौँ। जस्तो त्यो ज्वाइँले नि मेरो बच्चा होइन पेटको त्यो अर्कैको बच्चा भनेर चाहिँ उनले बारम्बार टर्चर दिने त्यही विद्यालाई गरेको अरे होइन विवेक भट्टराईले।
अब त्यो हो त्यसै भन्थ्यो हामीलाई नि, अब त्यसै भने होइन, अब एकदम त्यो भने दाइजोबाट पनि अब के के कुरा हो त्यो।
अनि दाइजोको बारेमा नि कुरा अलिअलि उठेको भन्थे होइन, जग्गाको विषयमा पनि उठेका थिए अरे, यो विषयमा कुरा राख्नु।
अब टेन्सन चाहिँ बढी अत्याचार टेन्सन चाहिँ दिने अरे उसले, अब अंशभन्दा के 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 भन्ने अरे। अब उसलाई अंश माटो बेच्नुपर्ने, अब उसले चाहियो उसलाई सम्पत्ति।
अंशभन्दा उसलाई अंश चाहिएको।
सम्पत्ति अब
घरमा को को हुनुहुन्थ्यो उहाँको माइतीमा चाहिँ?
माइतीमा त अब भाइ आमा
भाइ र आमा हो, बुवा बित्नु भएको हो।
आज आउनुभएको छ उहाँहरू यहाँ भट्टराई परिवार आउनु भएको छ।
आउनुपर्छ, आउनुपर्छ,
भट्टराई होइन, भट्टराई परिवार आएका छन्।
सबै त त्यही भाइले गर्यो त गाडीमा।
भट्टराई परिवार
भट्टराई परिवार छैन र त त्यो भट्टराई परिवार कतारी अनि यहाँ अहिले यहाँ पऱ्यो यस्तो भएको त।
भट्टराईहरू त कोही पनि छैन, पर्ने मात्रै आएको छन् क्या, पर्ने मात्रै आएको छन्, घरको मान्छे चाहिँ कोही पनि छैन, देवर पनि छैन होइन, श्रीमान पनि छैन, अब सासू पनि छैन,
यो भट्टराई चाहिने चाहिँ भट्टराई परिवार हो नि त, त्यो फुपाजुले पनि काम दिँदैन क्या यहाँ।
भनेपछि केटो पक्षको आमा बुवाहरू आएका छन् कि छैनन्?
कोही पनि छैन, कोही पनि छैन।
आमाहरू चाहिँ हुनुहुन्छ।
आमा आउनुभएको छैन, हामीलाई थाहा छैन, हामीले देखेको छैनौँ। झगडाउने के झगडाउने, के टेन्सनै छैन त्यसलाई, के झगडाउनुहरू, नरुने नगराउने। हिजो हामीले गएर हेऱ्यौँ उहाँ, हिजो हामीले उहाँ गएर हेर्दा हामीलाई थाहा छैन, केही छैन, केही छैन।
त्यहाँ तपाईँले देख्दाखेरि कस्तो अवस्था थियो? केटा के गर्दै थियो त्यति बेला?
ऊ केटो लुकाएको थियो, अब पुरा त्यो अब धेरैजनाको बिचमा ल्याउँदाखेरि चाहिँ अलिकति नर्भस भयो जस्तो गरेर अनि मे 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 गरेर बोलो, केही टेन्सनै छैन,
उसको के अरे अनुहारमा एउटा तेर्लोपन पनि थिएन
एकदम केही छैन, केही छैन। नर्भस भयो जस्तो यसो अलिअलि देखिन्थ्यो, केही टेन्सन छैन।
सामान्य।
आमालाई पनि टेन्सन छैन।
अनि त्यो कोठाभित्र चाहिँ गोल्डन वाकका बोतलहरू थिए भन्थे, कतिवटा थिए?
त्यो गोल्डनको बदल थियो, बियरको बदल थियो,
कतिवटा थिए?
छवटा गोल्डन बोतल थियो, अनि एउटा दुधको ग्लास थियो, एउटा पानीको ग्लास थियो।
अनि भुजाहरूको पाकेट थियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ, यो घटना कस्तो लाग्छ तपाईँहरूको विचारमा? माइती पक्षले के भन्न चाहनुहुन्छ?
यो घटना त एकदम प्रत्यक्ष लाग्छ यो चाहिँ,
यो त एकदम मानसिक यातना दिएर चाहिँ होइन प्रताडित गरेको हो होइन।
बस त्यही हो।
अब यसमा चाहिँ अब न्यायिक प्रशासनले चाहिँ अब राम्रोसँग छानबिन गरेर
शरीरमा निलडामहरू भएको भन्ने कुरा अघि आमाहरूले गर्दै हुनुहुन्थ्यो, त्यो के हो
त्यो
दोषीलाई कारवाही
खास?
चाहिँ सर हो, अब त्यो चाहिँ हेर्नै पर्छ।
गर्नु पर्यो होइन। त्यो त हाम्रो त मागै त्यही हो नि त, हिजोदेखिको हामीले भन्न खोजेकै त्यही हो, दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष छ भनेदेखि सजाय पनि पाउनु भएन होइन, स्वच्छ छानबिन हुनु पर्यो होइन,
अब इन्क्वायरी लाग्यो कस्तो के भएको होइन नि, यस्तो गर्न पाउँदैन नि हौ। र दुई दुई वर्ष लभ गरेर लान चाहिँ सक्ने,
दोषी मान्छे चाहे छोरा हो चाहे
दोषी मान्छे चाहिँ छुट्नु भएन क्या।
केही बुझेन उसले, चाहिँ केही बुझेन उसले, न गरिब न धनी केही बुझेन, दुई दुई वर्ष लभ गर्दा चाहिँ।
छोरी हो चाहे आमा हो चाहे बाबु, निर्दोषी मान्छे नपरोस्, दोषी मान्छे ज्यान ज्याला नछोड्नु हो म भनेको त्यही हो।
शरीरमा निलडाम थियो भन्ने कुरा के हो त्यो?
निर्जाम छ, पछाडि चाकमा छ, भुँडीमा छ,
अब अहिले जुन पोस्टमार्टम गर्दाखेरि
अनि हो र
देखेको छ। कति
उहाँको गुरुआमा जानुभएको थियो
त, हो
मजाले मान्छे म
होइन, उहाँले
त्यही भएर
यहाँ देखेको साथी
भन्नुभएको
त धोका
म
निलडामहरू पनि
गर्नु अरे त मरि त,
लेख्ने मान्छे,
देखिएको
त्यही हो।
म
हो
थियो भन्ने कुरा आयो होइन।
6वटा गोल्डन वाक खाएको छ त्यो बेला, अनि
अब अहिले त्यो त प्रत्यक्ष थियो है,
बियर पनि छ अरे, बियरको बदल पनि छ अरे।
पोखी पनि रहेको छ, भान्जीले दुध खाएको छ, गिलासमा मैले भित्र हेरिरहेको छौँ हामीले।
ऊ भाइ पनि गएको थियो होइन पोस्टमार्टम गर्न जाँदाखेरि, भाइ हो ऊ चाहिँ होइन, त्यो बहिनी माइतीहरू हामी सबै माइती, ऊ पनि भाइ ऊ भाइ
माइती हुनुहुन्छ? भाइ भनेको कुन भाइ? पोस्टमार्टममा जानेको तपाईँ हो? आउनु तपाईँ चाहिँ
उहाँको भाइ हो उहाँ चाहिँ।
हो, भाइ हो,
विद्याको भाइ?
उसको
मामाको छोरा।
म मामाको छोरा।
प्रत्यक्ष भाइ चाहिँ
सबै के के देख्नुभयो? के के देख्नुभयो त्यहाँ एकछिन ल तपाईँ?
भाइलाई पनि बोलाउनु।
अब त्यहाँनिर अब मजाले हामीले हेरेको भनेको चाहिँ निल्डाम अहिले देखिएको छ होइन, अलिअलि अब अगाडि पछाडि देखियो, अलिअलि निल्डाम देखिएको अवस्था छ।
भाइ लगाएर हेर्नु न यता कुट्यो नि, खायो अरे, लापा खेले, मोज मस्ती गर्न खोज्यो होला न केटीले
अनि त्यहाँदेखि पछाडि हामीले अलिकति
हो त्यही नपाएर अनि बाहिर गएर सुतेको कुटेर चेतना दिएर आमा त्यसले गर्नु दिन्न भनेर अनि छिर्की लगाएर भान्जी सुसाइड गरेको
बन्द गरी। त्यही हो।
अरू के के देख्नुभयो तपाईँ त त्यहाँ पोस्टमार्टममा पनि जानुभएछ होइन?
त्यही हो।
पोस्टमार्टममा गएको, पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन अहिले होइन। हामीले अहिले हालसाल देखेको भनेको त्यो हो।
अनि किन सुत्यो त बाहिर?
अनि त्यहाँदेखि पछाडि पोस्टमार्टमको रिपोर्ट 3 दिन पछाडि आउँछ भन्ने कुरा छ
उसको बुढी लभ परेर बिहे गरेको बुढीलाई किन
बाबा
है।
बाहिर गएर सुत्यो त?
3 दिन
आशीर्वाद त हेर्नु त, आशीर्वाद
ल आफ्नो बुढी थियो, एक्लैले दिनलाई त तैँले
आशीष पढाउँछ।
ल्याउनु बोलाएर यता
उब्रिन्थ्यो, नभए छरछिमेकी थियो, गाउँ थियो, उगार्न सक्थ्यो,
उता बोलाएर
आशीर्वाद भन्ने बोल्नुहुन्छ?
उब्रिन्थ्यो। किन त्यो
बोलाएर ल्याउनु त,
म ल्याउँछु बोलाएर।
छोरीले त उसको बुढी माया मारो त?
ल्याउनु न बोलाएर।
प्रेम भएको बुढी त कहिले पनि माया मर्दैन नि त। जस्तो भने माया ठुलो, सम्पत्ति नै ठुलो त होइन नि अहिले जमानामा, माया ठुलो हो नि त। जस्तो भने हाम्रो छोराछोरीले प्रेम भएर चाहिँ माया प्रीतिले बिहे गर्यो भने चाहिँ कति प्रेम हुन्छ। मेरो पनि छोराले बिहे गरेछ, कस्तो प्रेम छ, त्यस्तो हुनु पर्यो नि त। 6 वर्षसम्म उनीहरूले लभ गर्नु, अनि अहिले बुढिया जस्तो लगेर चाहिँ अब नानी बच्चा हुने बेलामा चाहिँ उसले चाहिँ अब मेरो नानी होइन भनेर दिनै दिनै रक्सी खानु, अनि त्यहाँबाट बुढीलाई बलात्कार गर्नु, अनि नदिँदाखेरि अर्को खाटमा गएर सुत्नु। अनि बुढी मान्छेलाई त कस्तो भन्छ, छोरी मान्छेको सानो मुटु हुन्छ, बाँच्नु नसकेपछि के गर्नु, म त झुन्डिन्छु भनेर सुसाइड गरेर भान्जीले। तर कसको कारणले? सासू र श्रीमानको नामले गरेको।
जस्तो प्रहरी चौकीमा अहिले पक्राउ गरिराख्नु भएको छ होइन, श्रीमानलाई चाहिँ के मुद्दा दर्ता गर्नुभएको छ, के छ?
गरे। अब म त के भन्छु, मेरो भान्जी जीवनभरि नआउने गर्छ, उसलाई त जीवनै कजोस्।